हुन्छ। वास्तवमा भन्यो भने माया शक्तिले के गर्नुहुन्छ भन्दाखेरि तपाईलाई एकदमै फुलाउनुहुन्छ। ए तिमीले गर्दा त भएको हो, तिमी नभइकन त कसरी यो हुन सक्छ, तिमी त खत्रै मान्छे हो नि भनेर चाहिँ तपाईलाई एकदम उचालेर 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 अनि ड्याममा तपाईँको चाहिँ हावा फुकेर अनि एउटा चाहिँ सियोले चाहिँ फुस्स बनाए जस्तै हामीलाई पनि माया शक्तिले हाम्रो अहमलाई, जस्तो कि हामी भक्तिमा आइसके पछाडि पनि हाम्रो अहमलाई बढाउँदै बढाउँदै लानुहुन्छ र हामीलाई ड्याममा खसालिदिनुहुन्छ। हेर्नुहोस्, जति हामी नजिकबाट खस्छौँ त्यति हामीलाई चाहिँ चोट कम लाग्छ। भनेको मतलब एक तलाबाट खस्दा चोट कम लाग्छ, दुई तलाबाट अलि बढी, र दसौँ तलाबाट गइसके पछाडि मजाले हामीलाई चाहिँ के लाग्छ त, चोट लाग्छ, हामी मर्न पनि सक्छौँ, होइन? सो जसको कारणले गर्दाखेरि माया शक्ति पनि के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई एकदमै ठुलो बनाइदिनुहुन्छ अनि ड्याममा लडाइदिनुहुन्छ। त्यही भएर हामी सदैव भगवान्सँग प्रार्थना गर्नुपर्छ कि हे भगवान्, हे भगवान्, मैले हजुरलाई कहिले पनि नबिर्स्यौँ, हजुरलाई सदैव मैले चाहिँ प्रेम गर्न सकौँ, सदैव सेवा गर्न सकौँ भनेर चाहिँ यदि हामीले दैनिक रूपमा यो प्रार्थना गरिन्छ भने त्यस पछाडि हामी निश्चित सुरक्षित हुन सक्छौँ। अन्यथा कुनै पनि बेला कुनै पनि बखतमा हाम्रो पतन हुन सक्छ। त्यही भएर भक्ति भनेको पनि एकदमै एउटा धारमा एउटा हिँडे जस्तो हो। तपाईँ अलिकति मात्र तपाईँले चाहिँ आफूलाई विचलित बनाउनु भयो भने थोरै मात्र पनि होइन, आज के भएर आज म मुभी हेर्न जान्छु, आज मन्दिर जाँदिनँ, आज म केटाहरूसँग जान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर यदि भगवान्लाई समय नदिनु भयो भने चाहिँ तपाईँ कुनै पनि बखतमा मायादेवीले, माया शक्तिले को प्रभावले तपाईँ विचलित हुन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा हामीले प्रार्थना गर्नु अत्यावश्यक छ।